खमरिमो टासी देले जोजो लापा हेफल्दी कुदो जाङ्बो नमस्ते भन्दै आज फेरि एउटा सानो भिडियो बनाइरहेको छु। यो चाहिँ हाम्रो सिलगढी गोर्खे हाटको दृश्य हो र तपाईँलाई सानो अवलोकन गराइरहेको छु, हेरिदिनु होला। ए झन्डै ठोक्यो है। सिलगढी गोर्खे हाट चाहिँ उहिले चाहिँ यो प्लानेट मल सालुगढामा लाग्थ्यो र त्यहाँबाट सरेर चाहिँ अहिले यो के भन्छ एक्रोपोलिस मल यहाँनिर लाग्दो रहेछ। र आज पनि टाइम पाएर यसो हेर्नु आएको, यहाँबाट सुरु गर्दैछु म। पहिला यहाँ किताब दोकान रहेछ, भर्खर भर्खर नै लाग्दैछ। गोर्खे हाट चाहिँ 11 बजीदेखि लागेर बेलुका 8 बजीसम्म रहेछ र यो चाहिँ भर्खरै लागिँदैछ। र यहाँबाट सुरु गरेर म तपाईँहरूलाई देखाउँछु। यहाँ हाम्रो बहिनीले माथि पहाडको लोकल पाउलोहरू योहरू रहेछ। यहाँ चाहिँ मकैको चामल लेखेको रहेछ, योहरू पाइँदो रहेछ। आहा, यहाँ रहेछ तपाईँको खुकुरीको बजार, गोर्खे खुकुरीको बजार। डिजाइन डिजाइनको गोर्खे खुकुरीहरू रहेछ। र यहाँ आएर तपाईँहरूलाई आफ्नो गोर्खेको सान हाम्रो आकाश जनसेवा सहकारी लिमिटेड यहाँबाट खुकुरीको भेराइटी हेरेर किनिदिनुहोस् भनी म निवेदन गर्दछु। गोर्खे हाट, गोर्खेको चिनारी। यहाँ आएर चाहिँ हाम्रो छोरीको मिठो चिया मटकाको रहेछ, खाइदिनु होला। र हाम्रो मिसेसहरू पनि यहाँ बसेर चिया खाँदै रहेछ, चिया पिउँदै रहेछ, खाँदै त होइन पिउँदै रहेछ। यहाँनिर एउटा कुरो देखेँ, यो के अरे टोटोलाको फुल रहेछ एउटा। यो चाहिँ के होला है, मैले नयाँ जिनिस देखेँ। यो चाहिँ के हो नि?
त्यो चिन्डो भन्छ त्यसलाई, राई।
चिन्डो। ओ, राईहरूले त्यो चलाउने है।
बिहामा चलाउँछ।
ओ, राईहरूले चलाउने चिन्डो। ओ, यसलाई पो भन्छ त है। आहा, यो चाहिँ पक्का लोकल मौलिक आज चाहिँ मैले आँखाले देख्नु पाएँ। तपाईँहरूमा आएर यसको यसो आनन्द लिनुहोस्, प्रचार प्रसार गर्नुहोस् भन्दै अगाडि जाँदैछु। चिन्डो यतापट्टि चाहिँ हाम्रो फुलको बजारहरू रहेछ। यहाँ चाहिँ एकदम फुलको प्लान्टहरू रहेछ, घरमा सजाउने के के रहेछ।
र यहाँ चाहिँ मलाई अलिकति मन परेको चाहिँ यो ह्यान्डिक्राफ्ट, यहाँनिर ह्यान्डिक्राफ्ट रहेछ, सायद आफैले बनाएको होला, साह्रै मन पर्यो।
किसानको छेउमा ह्यान्डक्राफ्ट, तर उहिलेको कुरो दिउँसे रहेछ हौ।
यो त तपाईँको हो दोकान?
हजुर।
यो तपाईँले बनाउनु भएको यिनीहरू?
हजुर, मैले बनाएको।
ए एकदम लोकल मौलिक, लोकल फर भोकलको हाम्रो प्रचार गरिदिनुहोस् भन्दै म बिन्ती गर्दछु। अब म यताबाट भित्र पस्दैछु। हाम्रो यहाँ बहिनीहरू रहेछ, मगनी ड्रेसमा राम्री राम्री भएर बसिरहेका रहेछन्, एकदम मजाले दोकान थापेर। यो चाहिँ फोन पेको पनि व्यवस्था रहेछ। कालिम्पोङ प्योरली ह्यान्डमेड घरेलु। यहाँ अचारको बजार, भेराइटिज अचारहरू रहेछ। यहाँबाट आयो यो लोकल सब्जीहरू। खाजा खानु हुँदो रहेछ। तपाईँहरूलाई देखाउँदै जाँदैछु। यस एकदम हरियो परियो साग, सिन्जी बनाउँदैछ, कोपीहरू, मही, दही, लस्सी। अब म चाहिँ यहाँ खानेकुराको जग्गामा आउनु आँटेँ हे। यतापट्टि चाहिँ तपाईँको खानेकुराको जग्गा रहेछ, घिउहरू बेच्दो रहेछ यहाँ, दही, मही, मही रहेछ, मही। गाईको यो घरकै मही नि। गोर्खे लस्सी कर्नर, यहाँ दही, मही, घिउ र रेट पनि दिएको रहेछ। तपाईँहरू आइदिनुहोस् र खाइदिनुहोस् र गोर्खे हाटको आनन्द लिनुहोस्। यहाँनिर चाहिँ सेलरोटी पोल्दो रहेछ, एकदम ताजा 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 पोल्दै दिँदै। आलुदम पनि मिठो रहेछ। लाफुङको अचार भेराइटिज। यहाँ पनि सेलरोटीकै। यहाँ चाहिँ सेकुवा होला, तर अहिले तयारी भएको छैन रहेछ, भर्खरै दोकान लाउँदै रहेछ।
सिप्लो।
त्यहाँ बस्ने जग्गा छ नि त।
सेलरोटी सेलरोटी रहेछ। यता चाहिँ मैले यो ढेँडो र ढुङ्गामा पोलेको मासुहरू चाहिँ देखेन। यहाँ के कोदोको ढेँडो र लोकल कुखुराको सेकुवा चाहिँ रहेछ यहाँनिर। तपाईँको लोकल कुखुराको ढेँडो र सेकुवा चाहिँ यहाँ पाउँदो रहेछ। यहाँ पनि सेलरोटी नै रहेछ। खानेकुरोको चाहिँ पुरै रहेछ बजार। यो ससेज, यो घरमै बनाएको हो ससेज? मासै मासुको रहेछ। यहाँनिर चाहिँ आएर चाहिँ मैले एउटा कुरा के देखेँ भने यो ढुङ्गामा पोलेको यो मासु पोल्दो रहेछ। अघिसम्म त थिएन, अहिले चाहिँ आएर चालु हुँदो रहेछ।
यो चाहिँ के हो यो?
र सिलगढी गोर्खे हाटको चाहिँ मेन बजार यति नै रहेछ। सब्जीहरू लोकल अलिअलि रहेछ र खानेकुरोको चाहिँ अलिक ज्यादै रहेछ हौ। अहिले मान्छे त्यति भिड छैन। यो चाहिँ बिहान 11 बजीदेखि लिएर बेलुका 8 बजीसम्म लाग्दो रहेछ र अहिले चाहिँ भर्खर भर्खरै खोलेको रहेछ र मोटामोटी 3-4 बजे बाद चाहिँ भिड हुँदो रहेछ यहाँनिर। के भन्ने, यति भन्दै म तपाईँहरूसँग बिदा चाहन्छु।